नेपालमा कुहिरोले ढाकिएका पहाडहरूबीच हजारौं वर्ष पुरानो इतिहास बोकेको एउटा आवाज लुकेको छ। एउटा यस्तो आवाज जुन पृथ्वीमा अरू कसैले बुझ्न सक्दैनन् र त्यस्तो आवाज हो कमला सेन खत्रीको। उनी अहिले 70 वर्षकी छिन् र उनको मृत्यु पश्चात अन्तिम सासको रूपमा रहेको सम्पूर्ण कुसुन्डा सभ्यताको भाषा पनि सँगै हराउन सक्नेछ। यो कहानी प्राचीन पृथक कुसुन्डा भाषाको हो, जुन मानव सभ्यतामा बोलिने युनिक भाषाको क्याटागोरीमा एक्लै उभिएको छ। कुसुन्डा भाषामा हो र होइन भन्ने शब्द नै छैनन्, किनभने जुन संसारलाई यो भाषाले वर्णन गर्छ, त्यो संसारमा सायद यस्ता निर्णयहरू कहिल्यै भएका थिएनन्। वर्षौंसम्म मध्यपश्चिम नेपालमा पाइने कुसुन्डा भाषाबारे धेरै मानिसहरूलाई थाहा थिएन। नेपाल केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको 2011को जनगणना अनुसार पश्चिमी नेपालमा पाइने दुर्लभ जाति कुसुन्डाको जनसङ्ख्या लगभग 273 रहेको थियो। 2012को नोभेम्बरमा कुसुन्डा भाषा र संस्कृतिबारे जान्नका लागि ताइपेई टाइम्स नामक ताइवानको English based national news paper र बीबीसी जस्ता ग्लोबल भोइसहरूले कुसुन्डा भाषा बोल्न सक्ने दुईजना व्यक्तिमध्ये एक ज्ञानी माया सेन कुसुन्डासँग कुराकानी गरेको थियो, जुन यो लोपोन्मुख भाषाको धारा प्रवाह वक्ता थिइन्। दर्शकवृन्द, आजको यस भिडियोमा हामी नेपालमा पाइने धेरैले नाम पनि नसुनेको कुसुन्डा भाषाको इतिहास के थियो, हाल एकजना मात्र कुसुन्डा फ्लुएन्ट स्पिकर कमला सेन खत्रीको कथा के कस्तो छ र यो भाषाको पुनर्जागरण गर्न किन आवश्यक छ भन्ने प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सेक्सन 1, कुसुन्डा भनेको के हो? नेपालका विभिन्न ठाउँमा प्राचीन किङडमहरू राइज र फल भइरहेका बेला नेपालको मध्यपश्चिम क्षेत्रमा कुसुन्डा नामक जनजातिको बसोबास थियो। उनीहरू फिरन्ते स्वभाव, सिकारी र सङ्ग्रहकर्ता थिए, जो घना जङ्गलको बीचमा छाया झैँ हिँड्थे र अनौठो भाषामा बोल्थे, जुन पृथ्वीमा बोलिने भाषाको क्याटागोरीसँग मेल खाँदैन्थ्यो। कुसुन्डा भाषालाई भाषाविदहरूले ल्याङ्ग्वेज आइसोलेटको क्याटागोरीमा राखेको थियो, जसको मिनिङ भाषा विज्ञानको टुहुरो अर्थात् अरू भाषासँग परिचित सम्बन्ध नभएको हुन्छ। यहाँ अधिकांश भाषाहरूको जरा पत्ता लगाउन सकिन्छ वा पत्ता लागिसकेको हुन्छ, तर कुसुन्डा भने एक अद्वितीय फिङ्गरप्रिन्ट जस्तै युनिक अनि विशिष्ट छ। यो भाषा अनौठो भाषाले संसारलाई अरू भाषाभन्दा फरक तरिकाले हेर्ने दृष्टिकोणलाई झल्काउँछ। अरू भाषामा जस्तो फन्डामेन्टल शब्दहरू जस्तै हो वा होइन शब्दहरूको प्रयोग यो भाषामा भएको हुँदैन, बरु यसको सट्टा स्पिकरले प्रश्नलाई पुनः दोहोर्याउने अर्थात् त्यसको सम्भावित अर्थको विश्लेषण गर्ने गर्दछन्। कुसुन्डा भाषामा कुनै पनि कुरालाई बाइनेरिज वा दुई पार्ट्समा डिभाइड गरिँदैन। यहाँ हरेक कुरालाई सम्भावनाको रूपमा बयान गरिन्छ। यो भाषामा लेखन प्रणालीको कुनै स्क्रिप्ट थिएन र यो भाषाका हरेक शब्द, हरेक कथा र ज्ञानका कुरा एक पुस्तादेखि अर्को पुस्ताका मनमा मात्रै बाँचेको थियो, तर अब यो लोपोन्मुख भई यसको अस्तित्व नै समाप्ति हुने अवस्थामा पुगिरहेको छ। सेक्सन 2, अन्तिम फ्लुएन्ट स्पिकरको कथा। दाङ जिल्लामा आफ्नो पुर्ख्यौली घरमा 70 वर्षीय कमला सेन खत्री बस्छिन्, जहाँ उनको अनुभवी हातहरू हातमा राखेर फोल्ड अनफोल्ड हुँदै सोचिरहेकी हुन्छिन् कि उनको पुर्ख्यौली भाषा उनी पछि कसले बोल्ने। जब उनी कुसुन्डा बोल्छिन्, उनको स्वरले झरनाको पानी जस्तै लय दिन्छ, यति दुर्लभ स्वर जुन अब छिट्टै हामीसँग हुने छैन। उनले यो भाषा आमा बुवाबाट सिकेकी थिइन् र बाल्यकालमा उनी आमाको कथाहरू सुन्थिन्, जसले उनलाई यो भाषाका शब्दहरू मात्र होइन, एउटा संसारलाई हेर्ने दृष्टिकोण पनि दिन्थ्यो। आमाले मलाई जङ्गलका स्पिरिट्स अर्थात् आत्माहरूको बारेमा बताउनु भएको थियो। ती स्पिरिट्सहरूले हामीलाई बाँच्नको लागि खानाको व्यवस्था कसरी गर्ने भन्ने कुरा देखाउनेदेखि लिएर केही खतरा हुँदा खबर दिनेसम्म पनि गर्थे, उनले एउटा अनुवादक मार्फत भनेकी थिइन्। त्यो भाषा यस्तो थियो कि मानव रुखहरू आफैसँग संवाद गर्ने जस्तो लाग्थ्यो। तर बाल्यकाल बित्दै गयो, बाहिरी संसारले यो भाषाको अस्तित्वलाई थिच्यो। कमला पनि समुदाय छोडेर बाहिर विवाह गरिन्, जसरी अरू धेरै कुसुन्डा महिलाहरूले गरे। उनका छोराछोरीले नेपाली भाषा सिके, जुन नेपाली विद्यालय, बजारतिर र आधुनिक जीवनको भाषा थियो। कुसुन्डा भाषा कमलासँग मात्रै बाँकी रह्यो र यसरी उनी यो भाषा बोल्ने अन्तिम फ्लुएन्ट स्पिकरमा सीमित रहिन। आज कमलाले सपना देख्दा कुसुन्डा भाषामा देख्छिन्, तर उठ्दा सुनाउनलाई कोही छैन। उनी अन्तिम रहस्यमय आवाज भएकी छिन् र यस्तो रहस्यमय आवाज विश्वमा अरू कुनै भाषामा छैन। सेक्सन 3, भाषा विलुप्त हुने प्रक्रिया। कुसुन्डा भाषाको अन्त्य एकै रातमा भएको थिएन। यो प्रक्रिया दशकौं लामो स्लो र दुःखद प्रक्रिया थियो।
नेपाल आधुनिक हुँदै गएपछि कुसुन्डा जाति आफ्ना भूमिबाट विस्थापित हुँदै गए। यो समुदायका मानिसहरू सहर र गाउँमा फैलिए, जहाँ कसैले त्यो भाषा बोल्न खोज्दा युजलेस भाषा र कसैले कहिलेकाहीँ बेइज्जत गरिने विषय पनि बन्न पुग्यो। विद्यालयमा कुसुन्डा बोलेका बालबालिकालाई तिरस्कृत गरिन्थ्यो, कहिलेकाहीँ शारीरिक र मानसिक अवहेलना पनि गरिन्थ्यो। अभिभावकहरूले छोराछोरीलाई नेपाली बोल्न बाध्य बनाउँथे ताकि उनीहरूले पीडा नभोगुन्। यो भाषा एक पवित्र भाषा मानिन्थ्यो, सजिलै कसैलाई सिकाइने वा बाँडिने भाषा थिएन। पवित्र श्रद्धाले यो भाषालाई हजारौं वर्ष जोगाएको थियो, तर आधुनिक युगमा यो नै यसको अन्त्य बन्यो। यो भाषामा न त लेखन प्रणाली थियो, न त औपचारिक शिक्षा थियो भने कुनै सरकारी मान्यता पनि थिएन र कुसुन्डा केवल कमला जस्ता केही मानिसहरूको सम्झनामा मात्र सीमित हुन पुग्यो। जब यसरी घृणित तथा अलग हुने रिस्क हुन्छ, तब एक एक गरी यी भाषा बोल्ने सबैले भाषा त्यागे। कमलाकी आमाको 2010मा निधन भएको थियो। उनकी बहिनी, जुन एक अन्तिम प्रवीण वक्ता पनि थिइन्, उनको निधन 2016मा भयो। यी हरेक निधन केवल व्यक्तिगत होइनन्, एउटा पुस्तकालयमा जोगाइएको कुसुन्डा भाषाको ध्वस्त हुनु जस्तै हो। अब केवल कमला मात्र बाँकी छिन्, तर अब उनीसँग यो भाषा बोल्ने कोही पनि छैन। सेक्सन 4, पुनर्जागरणको प्रयास। तर केही आगोहरू कहिल्यै ननिभ्ने पनि हुन्छन् भने झैँ यो भाषाको पुनर्जागरणका आशाहरू सुन्न पाइन्छ। दाङ जिल्लाका उदयराज आले नामका एक व्यक्तिले कुसुन्डा भाषाको संरक्षणमा आफ्नो जीवन समर्पित गरेका छन्। उनले एउटा विद्यालय खोले, जहाँ युवा समुदायका सदस्यहरूले आफ्नो पुर्ख्यौली भाषाका टुक्राहरू सिक्ने गरेका छन्। भाषाविदहरूले कमलासँग मिलेर एउटा डिजिटल शब्दकोश बनाउनेमा काम गरेका छन्, जसमा उनीहरूले सम्झने हरेक शब्द रेकर्ड गरिएको छ। कुसुन्डा समुदायहरूले थ्राइभ गरेको फोरेस्टको अनुभव गराउन भर्चुअल रियालिटी परियोजनाहरूको प्रयास गरिरहेका छन्। युवा कुसुन्डा आन्दोलनकर्ताहरू अधिकार र पहिचानका लागि लडिरहेका पनि छन्। उनीहरू कमलाबाट एकदमै मूल्यवान शब्द सिक्दैछन्। यति हुँदै गर्दा पनि यो विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण भने पक्कै भएको छैन। तर पनि कमला लगायतका अरू सक्रिय व्यक्तित्वहरू आशावादी पनि छन्। विशेष गरी सांस्कृतिक सन्दर्भ हराइरहेको बेला के कुसुन्डा भाषा फेरि जीवित हुन सक्ला वा यो भाषा एउटा मात्र मस्तिष्कमा बस्ला? यी प्रश्नहरूको जवाफ सजिलै कसैसँग छैन। यो भाषा जसको संरक्षणको प्रयास हुँदैछ, त्यो केवल पुरानो कुसुन्डा मात्रै होइन, त्यो नयाँ पुस्ताका लागि पुनर्जन्म लिएको कुसुन्डा हो, जुन प्राचीन ज्ञानलाई अनिश्चित भविष्यमा अर्को पुस्तातिर लिएर जानेछ। सेक्सन 5, अन्तिम सन्देश। जब कुनै भाषा हराउँछ तब के गुम्छ? हामी शब्द मात्र होइन, हामी एउटा अनौठो बुझाइको तरिका गुमाउँछौँ। हामी ती रमाइला कुरा गुमाउँछौँ जसलाई अरू भाषामा अनुवाद गर्न सकिँदैन, ती अवधारणाहरू जुन अर्कै भाषामा छैनन्, ती कथाहरू जसलाई केवल एउटा विशेष लय र स्वरमा मात्र भन्न सकिन्छ। कुसुन्डा भाषाले नेचर वा वनसँग सँगै कनेक्टेड भई बसेका अनगिन्ती पुस्ताहरूको अनुभव समेटेको थियो। यो उनीहरूको प्रकृतिसँगको सम्बन्ध, दिव्यसँगको सम्बन्ध र मानव भएर बाँच्ने तरिका थियो। हरेक भाषा लोप हुँदा केवल शब्द मात्र नभई एउटा संसार लुप्त हुन्छ र मानव अनुभवका अनगिन्ती ब्रह्माण्डहरू हराउँछन्। आज विश्वमा 7000 भाषामध्ये आधा जति भाषाहरू आगामी शताब्दीभित्र विलुप्त हुने प्रक्रियामा छन्। प्रत्येक भाषा अनौठो मानव चेतनाको प्रयोगशाला हो र यो प्रयोगशालामा जीवनको एउटा पाठ भाषा के हो भन्ने प्रश्नको उत्तर पाइन्छ। त्यसैले कमला सेन खत्री यद्यपि कसैले पूर्ण रूपमा नबुझे पनि अझै कुसुन्डा बोल्छिन्। उनी उनकी आमालाई अनि पूर्वजहरूलाई सम्मान गर्न र एक पवित्र ज्योतिलाई अर्को पिँढी सामु जलाउनलाई यो लोपोन्मुख भाषा बोलिरहेकी छिन्। उनको आवाज हजारौं वर्षको मानव इतिहास बिर्सन तयार छैन। त्यसैले यो भाषाको अन्तिम शब्द पूर्ण रूपमा अझै मरेको भने छैन। दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा छ। तपाईहरू मध्ये कसले यो भाषाको बारेमा सुन्नुभएको छ, कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र यस्तै लोपोन्मुख सन्दर्भहरूसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार।